It's me Bhima Sodemba. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। म पनि सन्चै छु भनेर भनिहाल्न चाहिँ अलिक मिल्दैन, धेरै धेरै खालको औषधिहरू खाइरहेको छु नि त। अनि त्यस्तो दिल खुलेरै सन्चै छु भन्नु चाहिँ अलिक नमिल्ला। अनि निकै लामो समयको बादमा अब आज तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लग लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु। अब कस्तो भन्दाखेरि चाहिँ आज चाहिँ म कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ यहाँ परतिर पूजा छ। अब पूजामा गएर चाहिँ एकदम भोक लागिरहेको छ नि त नि, त्यहाँ पूजामा गएर प्रसाद सेलरोटी खानु पर्यो। जाउँ त।
हामी चाहिँ आज पाथिभरा भजन कीर्तन समूहको चाहिँ आज भवन सार्ने काम गरिरहेछौँ। यो भवनमा। हाम्रो पाथिभरा भजन कीर्तन समूहको भवन। ल, आज पूजापाठ छ, प्रसाद खान आउनु होला सबैजना। पूजाको लागि तयारी हुँदैछ यहाँ। सबैजना भक्तजनहरू चाहिँ प्रसाद खान आउनु होला।
ऊ त्यो पर छ, हामीले प्रसाद खाने ठाउँ छ यहाँ। पूजाको प्रसाद खानु हो आज चाहिँ। टन्न ठन्डा भन्नाले पनि प्रसाद कति हुन्छ।
बैठिए भैया, बैठिए।
प्रसाद खाने छ, माथि भिडभाड हो।
होइन, माथि, मुनि होइन।
मेरो बहिनीलाई सधैँभरि बुढी भएको कहिले देख्न नपरोस्। मैले के के देखेको यत्तिकै देखेको छु, सधैँ यत्तिकै देखिरहन पाऊँ।
जहिले बाङ्गो लाग्छ।
पाथिभरा माताले रक्षा गर्नुहोस्। सबैभन्दा ठुलो कुरा रोग नलागोस्। सबैले सोचेको कुरा पुगोस्। माताको आशीर्वाद लागोस्।
हेलो, हेलो, यहाँको आज चाहिँ पाथिभरा भजन कीर्तन समूहको पूजा। अब यहाँ चाहिँ खानुपर्छ प्रसाद। तरकारी लिनुभएको होला।
यस्तै छ है, आज चाहिँ हाम्रो यहाँ उद्घाटन भएको नयाँ यतापट्टि अनि
ल, पूजा पनि खाइसक्यो। यो के भन्छ, पाथिभरा कीर्तन समूहको, पाथिभरा भजन कीर्तन समूहलाई सोचेको, आँटेको, हाँकेको सबै पुगोस् भनेर मन मनमै आशीर्वाद दिँदै अब यहाँबाट चाहिँ अगाडि लाग्नु पर्यो, अगाडि पछाडि त के गर्नु, हिँड्नै पर्यो, जानु पर्यो। अब प्रसाद खान आउनेहरूको सङ्ख्या क्रमिक नै छ। लागेको अब।